सुरक्षित आकाश नाराका साथ आज अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस विश्वका विभिन्न मुलुकमा मनाइँदैछ। विशेष गरी अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनका सदस्य राष्ट्रमा यो दिवस मनाइन्छ। सन् 1994 को डिसेम्बर 7 मा आइकाओ स्थापनाको 50औं वार्षिक उत्सवको अवसर पारेर यो दिवस मनाउन प्रारम्भ गरिएको हो। त्यसको 2 वर्षपछि संयुक्त राष्ट्रसङ्घको महासभाले यो दिवसलाई औपचारिक मान्यता प्रदान गरेको हो। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्ण प्रसाद यादवले आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्दैछन्। काङ्ग्रेस संसदीय दलका नेता यादव 7 दलका 77 प्रदेश सभा सदस्यहरूको समर्थनमा यही मक्सिर 19 गते मुख्यमन्त्री नियुक्ति भएका थिए। मुख्यमन्त्रीको कार्यालयले आज शपथ ग्रहणको तयारी गरिएको जनाएको छ। उनले आजै साना आकारको मन्त्रीमण्डल पनि गठन गर्ने बताइएको छ। गत मक्सिर 24 गते बिहान चीनको तिब्बतबाट बग्ने लहेन्दे खोलामा आएको बाढीले क्षति पुर्याएको रसुवागढी जलविद्युतीय आयोजना आंशिक सञ्चालनमा आएको छ। हेड वर्कर्सको मर्मतपछि अस्थायी रूपमा नदीबाट पनि पथान्तरण गरी विद्युतीय गृहमा रहेको 3वटा युनिटमध्ये एउटा युनिट शनिबारबाट सञ्चालनमा ल्याइएको हो। भारतको एक चर्चित नाइट क्लबमा आगलागी हुँदा 23 जनाको मृत्यु भएको छ। गोवाको तटीय क्षेत्रमा रहेको क्लबमा राति सिलिन्डर विस्फोटपछि आगलागी हुँदा 23 जनाको मृत्यु भएको टाइम्स अफ इन्डियाले उल्लेख गरेको छ। समाचारमा उल्लेख भए अनुसार आगलागीमा परेर क्लबमा कार्यरत अधिकांश कर्मचारीको मृत्यु भएको छ। आगलागीमा परेर ज्यान गुमाउने केही पर्यटक समेत रहेका छन्। Siddhartha Bank Nepal Premier League क्रिकेटमा आज लिग चरणको अन्तिम खेल हुँदैछ। त्रिवी क्रिकेट मैदानमा अपराह्न 4 बजे हुने खेलमा कर्णाली याक्स र साबिक विजेता जनकपुर बोल्ट्स बीच प्रतिस्पर्धा हुँदैछ। 6 खेलबाट समान 2 अङ्क जोडेका यी दुवै टोली प्रतियोगिताबाट बाहिरिसकेकाले प्रतिष्ठाका लागि मात्र खेल्नेछन्। प्रतियोगितामा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स क्वालिफायरका लागि छनौट हुँदा काठमाडौँ गोर्खास र लुम्बिनी लायन्स इलिमेन्टरमा स्थान सुरक्षित गरेका छन्।